ल त आज शनिबारको दिन मेरो यो दोस्रो भ्लग हो। पहिलो भ्लग चाहिँ मैले अपलोड गरिसकेको छु, हेर्नु भएको छैन भने त्यो पनि गएर हेर्नु होला। यो भ्लग चाहिँ गणेशपुर पार्कको हो। आज चाहिँ प्युठानबाट अङ्कलहरू आउनु भएको थियो अनि त्यहीँहरूसँग हामीहरू पार्कतिर घुम्न आएको थियौँ। म, मेरो बुढी, मेरो साली, मेरो साला, हामी सबै भएर पार्कतिर घुम्न आएको थियौँ। अनि पार्कतिर घुम्दा घुम्दै यसो जनावरलाई हेर्दै हिँड्दै गरेका थियौँ हामीहरूले। अनि कस्ता राम्रा राम्रा जनावर थिए। अनि उता पाइ त अरू अरू पनि थिए चाहिँ, तिनको भ्लग चाहिँ बन्न सकेन, मैले चाहिँ बनाएन। मैले चाहिँ यहीँबाट सुरु गरेँ भ्लग। अनि आँखाले चाहिँ राम्रोसँग क्लियर देखिरहेको थियो, तर फोनले चाहिँ राम्रो क्लियर खिचिरहेको थिएन। यो चाहिँ अजगर सर्प जालीभित्र भएर यस्तो नजदिकबाट हेर्न सकिया, बाहिर भइदिए भए त भागाभाग हुन्थ्यो होला। यो चाहिँ गणेशपुर पार्कको पुरै भ्यू हेर्दै हिँड्दै सबैले सेल्फी सेल्फी खिच्दै हिँड्दै गरेका थियौँ। ए सेल्फी खिच्दै हिँडिरहेको थियौँ हामीहरू। अनि सबैजना यहाँ पार्कमा आज शनिबारको दिन धेरैजना आउनु भएको रहेछ। कस्तो रमाइलो हुने रहेछ कि यो पार्कमा फेरि सबैजना, कस्तो राम्रो मौसम, हावा पनि कस्तो राम्रो चलिरहेको थियो। यहाँ सबै फोटो खिचिरहेको थियौँ हामीहरू सबै। अनि मैले पनि यताबाट भ्लगिङ गरिरहेको थिएँ। फोटो पनि चलिरहन्छ, आफ्नो भ्लगिङ पनि बनिरहनु पर्यो। ए हाम्रो पृथ्वीनारायण शाहजीको स्ट्याचु कस्तो राम्रो थियो, योसँग पनि यसो फोटोसोटो भिडियो सिडियो बनाइयो। अनि उता मेरो बुढी फेरि उता फुलसँग भिडियो बनाउनु पर्यो भनेर मेरो सालीले चाहिँ भिडियो बनाइराखेको। मैले यहाँबाट हेरिराख्दै भिडियो बनाउँदै गर्दै गरेको थिएँ। मेरो सालाले हेर्दै हाँस्दै गरेको थिएँ। साला यता हेर त भने मैले, अनि साला चाहिँ उतै फोटो, अनि बल्ल सालाले हेरेर हाँस्यो। हेरिसकेपछि अब चाहिँ मेरो साथी पनि आइफोन थियो, अनि आइफोनबाट पनि यसो फोटो भिडियो खिचौँ त भने उतातिर गएर फोटो खिच्न लाग्यौँ। बुढी चाहिँ मक्ख हेर्दै हाँस्दै, यता पनि खिच्नुहोस् कि यता पनि खिच्नुहोस्। यहाँ चाहिँ पछाडि हाम्रो फुपू हुनुहुन्छ, मेरो चाहिँ फुपू सासू पर्नुहुन्छ यहाँहरू। अब साना साना भए पनि सानोले जितिहाल्छ। अब बुढीको फुपू भएपछि त अब सानोले जित्नै पर्यो, अब उमेरमा सानो भए पनि। अनि फुपूहरूसँग यसो घुम्यो। अनि बुढीलाई हाई गर्न लागेको थिएँ मैले, धेरै हाई नगर, घर गएर सुत्नु, अहिले दिउँसोको 12-1 बजेतिर हाई गरेर हुन्छ त भनेपछि मेरो बिल्ला नकाटिदिनुहोस् भन्दै बुढी।